यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो। लाइफ न्युज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
भाइ जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। र हजुरलाई नि।
हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम निमराम पटेल हो।
इमराम निमराम पटेल।
निमराम। हजुर, निमराम पटेल। हजुर, मेरो पुरानो घर बागलुङ निसीखोला गाउँपालिका, रोबाङ भन्ने हो पुरानो घर।
हजुरको घर कहाँ नि? हजुर।
अहिले म स्याङ्जा बस्ने गर्छु सर।
ए, अहिले मण्डलीमा तपाईँको भूमिका के छ? साधारण विश्वासी?
हजुर, होइन, साधारण भन्दा पनि म भयो सर 62 सालबाट हो।
ए
अलिकति पहिलाको कुराहरू यति गर्छु कि है।
हुन्छ हुन्छ, त्यो पनि भन्नु होला। अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले 5जना परिवार छौँ हामी, छोरी छोरा एकजना, दुईवटा छोरी, बुढी, हामी 5जना छौँ।
सबै विश्वासी होइन नि, होइन?
हजुर, सबै विश्वासी नै।
कहिलेबाट प्रभुलाई पाउनुभयो, कसले सुसमाचार सुनायो, अलिकति ब्याकग्राउन्ड सहित बताइदिनुहोस् न।
हजुर, म पहिला अनि एकदम गरिबी अवस्थाको व्यक्ति हो। मेरो बाबाआमा पनि गरिबी अवस्था नै हुनुहुन्थ्यो। बाले ठेकदारी कामहरू पनि गर्नुहुन्थ्यो गाउँमा। भाइ बहिनीहरू 6वटा बहिनीहरू, 3वटा हामी दाजुभाइ हो। अलिकति गाह्रै थियो। अनि पढ्नमा पनि अलि पढाउन पनि अलि सक्नु भएन बुवाहरूले। काम गर्ने क्रममा इन्डिया पनि गइयो। यो बाइबलको खण्डहरू, यो पेपरहरू उहाँहरूले दिनुहुन्थ्यो के अरे। तर मैले अरूले के भन्थ्यो भने यस्तो गाई खाने धर्मका हो भन्ने कुराहरू गर्नुहुन्थ्यो र मैले फ्याँकिदिन्थेँ। अनि अचानक नेपाल आएर म मुस्ताङतिर काम गर्न जाने क्रममा, काम गर्ने क्रममा उसमा के अरे ढुङ्गा निकाल्ने बेला पहिरोमा परेर मैले एउटा खुट्टा गुमाएँ।
ए
एउटा खुट्टा गुमाइसकेपछि हस्पिटल वहीँबाट प्लेनमा आएँ म माथि। प्लेनमा आइसकेपछि यहीँ गण्डकी हस्पिटलबाट अब डिस्चार्ज हुने, त्यहाँ उपचार भयो। डिस्चार्ज हुने समयमा अब खुट्टा त फ्याँक्यो मेरो, छैन यो खुट्टा मेरो, यो कृत्रिम हो।
ए
अनि नहुने क्रममा के भयो भन्नुहुन्छ भने अब त्यहाँकाले डिस्चार्ज पेपर पनि दिइराख्नु भएको छ, ल निस्क्यो भनेर। अब जाने ठाउँ चाहिँ छैन, घर चाहिँ 6 घन्टाको बाटो अरू मान्छेले बोकेर लानुपर्ने, अब मेरो बोकेर लाने अवस्था थियो मेरो। अनि गाडी घोडा जान्न थियो त्यो मेसोमा। अनि कसरी प्रभुलाई त्यहाँ पाइयो भन्नुहुन्छ भने एकजना दिदी हुनुहुन्थ्यो, उहाँ हस्पिटलमै काम गर्नुहुने रहेछ। उहाँले त्यो बैशाखी किन्ने क्रममा हामीसँग 600 रुपियाँ पैसा भएन, हेर्नुहोस् है, 600 रुपियाँ पैसा नहुँदाको कारणले तिमीहरूले बैशाखी किनेर घर जाऊ भनेर भन्नुभएको थियो उहाँ डक्टरहरूले।
ए
600 रुपियाँ पासमा पैसा छैन। अनि त्यहाँपछि त्यहाँका दिदीबहिनीहरूले यो इसाईहरू अलिकति राम्रो र विश्वासिलो अनि अरूलाई सहयोग गर्ने प्रकारका हुन्छन्। त्यहाँ एकजना दिदी इसाई हुनुहुन्छ, उहाँलाई चाहिँ भनिदिन्छौँ हामी र उहाँहरूले केही गर्नु सक्नुहुन्छ कि भनेर भन्नुभयो र त्यहाँपछि त्यो दिदीलाई भनिदिनु भएछ र त्यो दिदी आउनुभयो। आएपछि भाइहरू कहाँ हो घर भन्नुभयो, बागलुङ। अनि धर्म पनि सोध्नुभयो फेरि, के धर्म मान्छौ भन्नुभयो। हामीले हिन्दू धर्म मान्छौँ दिदी भन्नु। ल ठिकै छ, हामी इसाईहरू हो, भोलि शनिबार छ भाइ, म चर्चमा गएर केही कुराहरू गर्छु, अनि त्यो बैशाखी किन्ने पैसाहरू कहीँ जुटिछ भने हामी जुटाउँला भाइ भन्ने कुरा भयो है। त्यसपछि त्यो दिदीको नाम के पो भने है, इन्दिरा दिदी, इन्दिरा दिदीलाई कहाँ हुनुहुन्छ उहाँलाई पनि जय मसीह भन्न चाहन्छु। अनि उहाँले त्यो भन्नुभयो र अनि यहाँ चर्चमा आउनुभएछ, बेटली चर्चमा, यस्तो यस्तो खुट्टा नभएको व्यक्ति छ भाइ, एकदमै ऊ छ भाइ भन्ने कुरा भएछ। र पछि उहाँहरूले भोलिपल्ट शनिबारको दिन चर्च भ्याएर आउनुभयो। हाम्रो लक्ष्मी सर अनि ऊ आउनुभयो के अरे बुटोलको बालकृष्ण श्रेष्ठ हाम्रो सर, उहाँलाई जय मसीह भन्न चाहन्छु। र उहाँ पनि आउनुभयो। अनि त्यहाँपछि मैले सोचेको थिएँ कि पहिला यो धर्म कर्म भन्ने के होला, हाम्रो त यस्तो धर्म छ के अरे भाइ, उहाँ भन्छौँ हामी है, यसो उसो भन्नुभयो, के रहेछ कसो रहेछ भन्ने कुरा मैले इन्डियामा पनि सुनिराखेको थिएँ। ईसाई धर्मको सुन भाइ भन्थे, पेपरहरू दिनुहुन्थ्यो उहाँहरूले, मैले फालिदिन्थेँ। यहाँ आएर चाहिँ फेरि यस्तो धर्मको कुराहरू निस्केछ, के रहेछ भन्ने कुरा सम्झेँ मैले। भोलिपल्ट त अब सबै अब कोट प्यान्ट लगाएर है, एकदमै अब झोलाहरू भेरेर हेलमेट सेलमेट हातमा ल्याएर एकदम किसिम किसिम अब मभन्दा ठुल्ठुलो व्यक्तिहरू पनि ओहो भाइ नमस्कार भन्दै आउनुभयो। होइन धर्म भन्ने त के हो, अब यो झारपाटे धर्म त होइन रहेछ। यस्तो ठुल्ठुलो व्यक्ति मान्छेले पनि यसरी अनि यो यस्तो धर्म भन्ने के रहेछ, म त यो त बुझ्नै खोज्छु सुन्नै खोज्छु भन्ने कुरो भयो। अनि मलाई फेरि 600 रुपियाँमा त्यो ऊ पनि बैशाखी किन्ने कुरामा पनि अब पैसा छैन, त्यो बारेमा पनि ऊ भएर उहाँहरूले के भन्नुभयो, ल यसको बारेमा हामीले किनिदिन्छौँ, उहाँलाई छिटै नछाडिदिनुहोस्, 2-3 दिनको समय ल्याएर बैशाखी किनेर त्यो चाहिँ एकदम राम्रोसँग सिकाएर निकाल्नुपर्छ, फेरि उहाँ बाहिर गएर चिप्ल्यो भने राम्रो हुँदैन भन्ने कुरा भएर हुन्छ भन्नुभयो। अनि त्यहाँपछि उहाँहरूले ठ्याक्कै मलाई याद आएन के भन्नुभयो भने, बाबुआमाले तुरो छाडे पनि तिमीहरूलाई कहिले पनि मैले तुरो छाड्ने छैन भनेर बाइबलको खण्डमा निकालेर हाम्रो गुरुबाले पढिदिनु भयो। अनि त्यो समयमा फेरि बाबा मम्मी पनि आउनु भएको थिएन। होइन बाआमा यो समयमा बाआमासम्म त आउनु भएको छैन भने कस्तो व्यक्ति प्रभु हो त नि, अब प्रेम गर्ने प्रभु भन्दै खोटाल्दै खोटाल्दै जाँदा चाहिँ अनि त्यसरी उहाँहरूले नै ल्याउनु भयो यहाँ। उहाँहरूले नै राम्रो यताउता गरिदिनु भयो। यो खुट्टा मेरो खुट्टा पनि थिएन, यो खुट्टा पनि बालकृष्ण श्रेष्ठ हाम्रो सर उहाँहरूले कता कताबाट पैसाहरू जुटाइदिएर 1,80,000 भनेको थियो यो खुट्टालाई। अनि पैसाहरू जुटाइदिनु भयो, चर्चहरूमा कुरोकानी गर्नुभयो। एकजना हाम्रो दिदी हुनुहुन्छ विदेशको दिदीसँग उहाँले सम्पर्क गरिदिनु भयो बालकृष्ण सरले। अनि उहाँहरूसँग गएर खुट्टाहरू अब 1,80,000 भन्ने कुरोहरू थियो, तर उहाँहरूले 80,000मा कि कतिमा मिलाइदिनु भयो। 3 महिना खान बस्न सबै कुराहरू हाम्रो बालकृष्ण श्रेष्ठले उहाँ लाने ल्याउने सबै थोक गर्नुभयो। अनि पछि अब बुझ्दै जाँदा चाहिँ परमेश्वरको वचनहरू, तर अरूलाई पनि भन्ने गर्छु कि मलाई पहिला नै धेरै नै मान्छेहरूले सुनाइराखेको थिए, अरूले पनि यस्तो व्यक्ति भएर परमेश्वरलाई चिन्न भन्दा पनि पहिल्यै चिन्नु हजुरले पनि भन्न चाहन्छु अरूलाई। अब अपाङ्गो भएर प्रभुलाई चिन्न भन्दा पनि सपाङ्गैमा हजुरले चिन्नुहोस्, परमेश्वरसँग कनेक्सन हुनुहोस् हजुर पनि भन्न चाहन्छु।
अनि तपाईँको खुट्टा त्यो एक्सिडेन्ट भइसकेपछि त्यति बेला तपाईँको श्रीमती विवाह गरिसक्नु भएको थियो तपाईँले होइन?
त्यसरी बिहा भइसकेको थियो।
अनि तपाईँलाई जसरी चर्चमा लगे नि, अरूहरूले प्रार्थना गरिदिए, त्यति बेला तपाईँको श्रीमतीले पनि विश्वास गर्नुभयो सँगसँगै?
हजुर। श्रीमतीले पनि यसो हुन्छ कि श्रीमान श्रीमतीको मिलनसार भन्ने मैले विश्वास गरेपछि म राम्रो हुन्छु भनेपछि उनले पनि विश्वास गरिन्।
ए
श्रीमान श्रीमती भन्ने नै त्यही हो नि।
अनि त्यसपछि तपाईँको आफन्तहरू, आमा बुवा, नातागोताहरूले के भन्नुभयो तपाईँले विश्वास गरेपछि, तपाईँ क्रिस्चियन भएपछि?
अब उहाँहरूले के भन्नुभएको छैन, तिम्रो इच्छा जे लाग्छ त्यही गर, जसरी राम्रो हुन्छ त्यसरी नै गर भन्नुहुन्छ। मेरो दुईटा दाजुभाइहरू दिदीबहिनीहरू पनि छन्। अझसम्म मेरो बुवा पनि हुनुहुन्थ्यो, अहिले बित्नुभयो। बुवा बितेको ठ्याक्कै 1.5 वर्ष भयो। बुवाले पनि यसो उसो केही पनि भन्नु भएन, किनकि अब म आफै उहाँहरूलाई सम्झाउने कामहरू, अब धेरै जाँड रक्सी खाने व्यक्ति भयो भने बाआमालाई अब यसो उसो सम्हाल्ने कुराहरू हुन्न थियो। म आफै बाआमालाई प्रेम गर्छु, माया गर्छु। भाइहरूले पनि त्यस्तो अनर्थ दाइ यसो गरिस् उसो गरिस् भाइहरूले पनि भन्दैनन्, राम्रै ठिकै छ।
कति पढ्नुभयो तपाईँले पहिला?
पढ्न त बाआमाले दुःख अलिकति 4वटा 5वटाको गाविसको एउटा मात्रै स्कुल थियो हेर्नुहोस् त्यो समयमा, गाडी मोटर पनि आएको थिएन।
ए।
बाबाआमाले अब कसो गरौँ के खाममा थियो। 9वटा हामी दाजुभाइ दिदीबहिनी, 3वटा दाजुभाइ 6 बहिनी दिदीबहिनी भएको कारणले भाइ बहिनी धेरै हुनाले तिनीहरूलाई बोक दिन पर्यो, बाबाआमा दुइटै काममा हिँड्न पर्यो। भाइ बहिनी हेर्नलाई चाहिँ उहाँहरूले पढाउनु भयो। अलिअलि प्रशिक्षा भन्ने त्यो राति राति टुकी बालेर त्योमा प्रशिक्षा अलिअलि अलिअलि पढाउनु भएको हो।
त्यो चाहिँ पढ्नुभयो।
त्यसमा पनि अब बाइबल खासै त्यसरी राम्रोसित आउँदैन, हल्का फुल्का एक दुई अक्षर हल्का हल्का आउँछ खासै।
बाइबल पढ्न आउँछ हजुरलाई?
अब
यहाँ पुल्पिटबाट अगुवाहरूले प्रचार गरेको वचन त बुझ्नुहुन्छ नि होइन?
हजुर,
कुन चाहिँ वचनले हजुरलाई चाहिँ सान्त्वना दिन्छ, ढाडस दिन्छ, सम्झना छ?
वचन त सबै वचनहरूले एकदमै म सुन्न पनि खोज्छु। सबै वचनहरूले एकदमै सान्त्वना लाग्छ मलाई। खासै कुनै वचनहरू सबै वचन राम्रो लाग्छ मलाई, उस्तै लाग्छ।
अनि मैले किन यो प्रश्न गरेको भने हजुरको जुन खुट्टा नभएको बेलामा त्यत्रो महँगो कृत्रिम खुट्टा जुटाइदिनु भयो विश्वासीहरूले होइन? अब त्यो दिएको कारणले तपाईँले प्रभुलाई पाउनु भएको हो कि वचन परमेश्वर पाएर, परमेश्वरको वचन पाएर, परमेश्वरको त्यो अलौकिकता पाएर तपाईँले प्रभुलाई विश्वास गर्नुभएको भन्ने कुरो?
मलाई अघि भने ठ्याक्कै याद भएन। त्यही बाबुआमाले तुरो छाडे पनि तिमीलाई मैले कहिले टुरो छाड्दैन भनेर परमेश्वरको वचन त्यो सुने। त्यो अनुसार कस्तो खालको प्रेमवाला परमेश्वर हुनु रहेछ
बाबुआमा भन्दा ठुलो प्रेम त कसैले गरेको देखिया छैन, तर पनि त्यस्तो प्रेम गर्ने परमेश्वर कस्तो हुनुहुन्छ भनेर तपाईँलाई चाहिँ विश्वास लाग्यो होइन?
देखिया छैन अझैसम्म, कस्तो हुनुहुन्छ भन्दै त्यसरी मैले अगाडि बढ्दै बढ्दै जाँदा चाहिँ यो मैले खुट्टा हालिदिनु भयो भनेर मात्रै विश्वास गरेको कारण होइन।
होइन।
वचनले पनि वाइहरू यो केही परेपछि विश्वासीको कसो मन हुन्छ भन्नुहुन्छ भने एकअर्कालाई अर्कालाई पर्यो मलाई पर्यो भने अरू विश्वासी व्यक्तिहरू पनि हस्पिटलमै होस् कि अनि कसरी हुन्छ उहाँ भेट्न आउने, पैसै छैन भने पनि उठाएर कसरी पठाउन पर्ने। विश्वासी मण्डली भनेको यो हाम्रो म 5 जनाको झान परिवार छु नि म आफै हो।
हजुर।
यस्तै नै छोरोलाई बिराम भयो भने छोरीलाई श्रीमतीलाई बिराम भयो भने त्यसरी नै हामीले गर्छौँ नि। त्यसरी नै उहाँको गुरुहरूले राम्रो गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, व्यवहार पनि गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ।
प्रेम देखाउनुहुन्छ, प्रेमपूर्ण व्यवहार पनि गर्नुहुन्छ होइन? अहिले के काम गर्दै हुनुहुन्छ हजुरले?
अहिले म फर्निचरमा बोक्न मैले सक्दैन, बसेर काम गर्नेहरू फर्निचरको कामहरू गर्छु मैले, यो बोर्ड सम्बन्धीहरू मैले सकेसम्म। र अब यस्तो खुट्टासँग म अरू अहिले परमेश्वरको आशिषले गरिरहेको छु कामहरू। म हिन्दू व्यक्तिमै थिएँ भने एक गिलास टक्क पार्ने, लौ न हजुर एउटा बोरा बिछायो, लौ न हजुर भनेर महेन्द्र पुल हुन्छ कि कहाँ हुन्छ, मलाई खाना त पऱ्यो,
बाटोमा कता हुन्छ? मागेर खानुहुन्थ्यो होला।
मागेरै खाने हो हुन्छ नि। प्रभुको वचनले कहिले मागेर खा भन्ने वचन छैन। प्रभुले गरेरै खा, गर्नै पर्छ, सकेसम्म गरेरै खान पर्छ भनेर प्रभुको वचनमा छ। तर
अनि सुसमाचार कतिको सुनाउनु पाउनुहुन्छ?
सुसमाचारहरू सुनाइन्छ सकेसम्म।
हो, हजुरको काम गर्ने ठाउँमा साथीभाइहरूलाई होइन, आफन्तहरूलाई सुनाउनु भयो होला,
आफन्तहरूलाई।
के भन्नुहुन्छ उहाँहरूले?
अब स्याङ्जा म फिडी खोला बस्छु सर अहिले।
हजुर।
सबैजनाले यो इसाई हो भन्ने कुराहरू उहाँहरूले सबैजनाले चिन्नु भएको छ। त्यहाँ अरू इसाईहरू पनि हुनुहुन्न। उहाँहरूले अपमान पनि गर्नुभएको छैन। त अब कहाँ न कहाँबाट आएको इसाई व्यक्ति यसो उसो केही भन्नुभएको छैन। सबै मान्छेले प्रेमै गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ। मैले पनि उहाँहरूसँग राम्रै बोलचाल हुन्छ। मेसो मिले उहाँहरूलाई प्रभुको वचनहरू सुनाइन्छ। यसरी हुन्छ उसहरू।
कसैले त्यस्तो हजुरको अपमान गर्ने, विरोध गर्ने गर्नुभएको छैन?
विरोध अझैसम्म गर्नुभएको छैन। गाउँपालिका आडपाडै बसेको छ फिडी खोला। कसैले अब त इसाई व्यक्ति यसरी आएर यसो भयो उसो भयो, यसो नगर उसो नगर, मिल्दैन भन्ने कुराहरू गर्नुभएको छैन। सबैले राम्रै।
प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन र प्रभुलाई पाएपछिको जीवनमा तपाईँले के के भिन्नता देख्नुभयो?
भिन्नता धेरै नै छ नि सर। अब प्रभुलाई नपाउँदैमा कति दुःख कष्टहरू, अब धेरै गाह्रोहरू थियो। मन तत्तर बित्तरै भएको थियो, पहिरो गएको हाँसले छेरे जस्तै भएको थियो शरीरको हृदयहरू। अहिले एउटै प्रभु, एउटै मन, एउटै बाटो सोच्य छ, ठिक छ अहिले।
अहिले कहिलेकाहीँ क्रिस्चियन भएर गल्ती गरिएछ जस्तो त लाग्दैन?
मलाई लाग्दैन। मलाई क्रिस्चियन भएर चाहिँ मलाई एकदम गर्व छ। म झन् एकदमै राम्रो लाग्यो। त्यस्तो व्यक्ति क्रिस्चियनमा विश्वास गरेकै थिइनँ, प्रभुलाई नचिनेको हो भने म यसरी हिँड्ने व्यक्ति पनि थिइनँ। अघि मैले भनिहालेँ, माग्दै हिँड्थेँ कि अब यस्तो अवस्थामा राम्रै अवस्था थियो भने पनि अब बाजेले पनि त्यस्तै गर्दै हिँड्ने खाँदै, बाले नि खाँदै हिँड्ने, छोरीले पनि त्यो गर्दै हिँड्नै पर्यो नि, त्यस्तै गरिन्थ्यो होला। मेरो बालबच्चाहरूले कति गाह्रो हुन्थ्यो होला। अहिले ठुलो छोरी 12मा पढ्दैछिन्, अरू छोरछोरी पनि पढ्दैछन्। म नपढेको कारणले मेरो छोरछोरी म सहर बजारै दुःख गरेर पनि पढाउँछु भनेर मैले बागलुङको निसी खोलाबाट पोखरा आएर यसरी पढाउँदैछु दुःख सुख। ठुलो छोरीलाई 12 पढाउँदैछु, एचएम पढ्दैछ।
हुन्छ भाइ, धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो लाइफ न्युज च्यानलमा र गवाही बाँडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हुन्छ, धन्यवाद।
जय मसीह।
र यो भिडियो हेर्नेलाई सबैजनालाई नमस्कार। लाइभ सेयर गर्नुहोला, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।